नमस्कार, अनलाइन खबरमा स्वागत गर्न चाहन्छु। म रोयल आचार्य। सामान्य नागरिकलाई ब्याङ्कबारे बुझाउनको लागि ब्याङ्किङ शिक्षा अभियान हिमालय टेलिभिजन र अनलाइन खबरको संयुक्त प्रस्तुतिमा सुरु भएको छ। आज हामी यो अभियान अन्तर्गत राष्ट्रिय वाणिज्य ब्याङ्कका सिइओ किरण कुमार श्रेष्ठसँग छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, अनलाइन खबरमा स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी यो ब्याङ्किङ शिक्षा अभियान अन्तर्गत सामान्य कुरा सरकै मुखबाट चाहिँ सर्वसाधारणले बुझ्नुहोस् भनेर केही कुराकानी गर्दैछौँ।
हजुर,
म कर्जाको विषयमा सरसँग कुराकानी गर्न चाहन्छु। सर, यो ब्याङ्कबाट कसरी कर्जा लिन सकिन्छ, यसको प्रक्रियाहरू के के हुन्छ, यो बताइदिनुहोस् न।
धन्यवाद। वास्तवमा ब्याङ्कको मूल काम भनेको निक्षेप स्वीकार गरेर कर्जा दिने नै हो र कर्जा दिने भन्ने खालको कुराहरूमा एउटा के प्रश्न हुनुपर्छ भने कर्जा जहिले पनि के उद्देश्यको लागि त्यो कर्जा लिने भन्ने बारेमा पहिलो कुरो प्रश्न हुनुपर्छ।
हजुर सर।
त्यो कर्जाको त्यो उद्देश्य प्रश्न भइसकेपछि कर्जा लिने व्यक्तिको योग्यता क्षमताको प्रश्न पनि आउँछ र दोस्रो कुरो चाहिँ अनि कर्जाको चाहिँ जुन परियोजना भन्छौँ अथवा कर्जा लिइसकेपछि त्यो गर्ने त्यसको चाहिँ कामहरू, त्यसबाट आउने प्रतिफलहरू होइन, यी आदि खालको कुराहरू चाहिँ हामी मूल्याङ्कन गर्छौँ।
हजुर
र तेस्रो कुरो चाहिँ अब त्यो कर्जा दिइसकेपछि कर्जाको ब्याकअपको रूपमा होइन, सुरक्षणको रूपमा चाहिँ के रहेको छ भन्ने खालको एउटा हाम्रो एउटा निश्चित मापदण्डहरू हुन्छ। त्यो मापदण्डको आधारमा सुरक्षणहरू लिइसकेपछि हामी कर्जाहरू प्रवाह गर्छौँ। अनि कर्जा प्रवाह गरिसकेपछि अनि कर्जा जुन उद्देश्यले लिएको छ त्यो उद्देश्य अनुरूप चाहिँ कर्जाहरू गएको छ छैन अथवा त्यसरी सञ्चालन गर्नुभएको छ छैन भन्ने ढङ्गको हाम्रो चाहिँ मूल्याङ्कन गर्ने काम, अनुगमन गर्ने काम हुन्छ। र यो प्रक्रियाबाट हामी अगाडि बढिसकेपछि अनि नियमित रूपले तोकिएको किस्ताहरू, तोकिएको ब्याजदरहरू बुझाउनु पर्ने हुन्छ।
सर, अनि एउटा सामान्य नागरिकले ठुलो कमर्सियल ब्याङ्कमा गएर ऋण लिन सक्छ?
हजुर, एक यो हो। अब ब्याङ्क भनेको चाहिँ के छ भनेदेखि सानादेखि ठुला सबैको लागि नै यो खुल्ला एउटा निकाय हो।
हजुर।
त्यसले गर्दाखेरि सामान्य सर्वसाधारणले पनि लिन सक्छ र ठुलो व्यवसायले पनि लिन सक्छ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भने एकदमै सामान्य मान्छेले पनि लिन सक्छ भन्ने नै मेरो भनाइ हो।
जस ठुला ब्याङ्कहरूमा सामान्य नागरिक पनि गयो भने ब्याङ्कहरूले कर्जा प्रक्रिया पुरा गरेपछि कर्जा पाउँछन्।
एकदमै प्रक्रिया पुरा गरेपछि कर्जा पाउँछ, त्यसमा निश्चित हुनुहोस्।
सर, कर्जा लिँदाखेरि चाहिँ चाहिने कागजातहरू चाहिँ के के आवश्यकता पर्छ?
अब त्यो कर्जाको आकारहरू अनुसार पनि अब कतिपय कुराहरू धेरै थोरै कुराहरू हुन्छ, तर आधारभूत रूपमा सबभन्दा पहिले त कर्जा लिनको लागि त्यो मान्छे अब हाम्रो नेपाली नागरिक हुन पर्यो होइन।
हजुर हजुर सर।
अब त्यस पछाडि ऊ चाहिँ अब एउटा उमेरको हिसाबले र एउटा नागरिकताको जुन खालको एउटा मापदण्ड हुन्छ त्यो कुराहरू प्राप्त गरेर नागरिकताको प्रमाणपत्रहरू लिएको हुनु पर्यो। अनि एउटा चाहिँ बिजनेस गर्ने जुन उद्देश्य छ त्यो उद्देश्य अनुसारको एउटा चाहिँ प्रस्ताव होइन, प्रस्ताव अब ठुलो ठुलो कुराहरू भने त्यसको चाहिँ परियोजनाहरू पनि भन्छौँ, एउटा प्रस्ताव हुनु पर्यो।
हजुर
र प्रस्तावहरू सँगसँगै अनि उसले चाहिँ कानुनी रूपले दिनुपर्ने डकुमेन्टहरू, अब यदि फर्महरू कम्पनीहरू छन् भने कुन कुन ठाउँमा दर्ता गर्नुपर्ने हुन्छ, दर्ता गरेको चाहिँ प्रमाणपत्रहरू बुझाउनु पर्ने स्थिति रहन्छन्। अनि त्यस्तै किसिमले कर्जामा दिने सुरक्षणहरू चाहिँ के के छन् भनेर खुलाउनु पर्ने हुन्छ। त्यस्तै आफ्नो पारिवारिक विवरणमा कस्तो खालको परिवार छ र परिवारमा को को हुनुहुन्छ भन्ने खालको कुरो छ। र बालिक खालको चाहिँ र संयुक्त खालको परिवारहरू अथवा एकल परिवारहरू छन् भने सगुलको परिवारहरूबाट चाहिँ हामीले के छ भने उहाँहरूसँग ग्यारेन्टी पनि लिनुपर्ने हुन्छ र ग्यारेन्टीको कागजहरू पेस गर्नुपर्ने हुन्छ। आधारभूत रूपमा यो कुराहरू भइसकेपछि हामी कर्जाको प्रक्रियाहरू पुरा गर्न सक्छौँ।
सर, अनि यो पैसाको आवश्यकता पर्दाखेरि चाहिँ अहिले पनि हाम्रो गाउँ समाजमा चाहिँ चिनजानकै व्यक्तिबाट महँगो ब्याजदरमा लिने, अझ अलि अगाडिको कुरा गर्ने हो भने त साहु महाजनबाट चाहिँ 100 कडा यति भनेर चाहिँ लिने चलन थियो होइन। यो ब्याङ्कबाटै कर्जा चाहिँ किन लिनुपर्छ र साहु महाजनबाट किन लिनु हुँदैन, यो बारेमा अलिकति बुझाइदिनुहोस् न।
मुख्य अब ब्याङ्कको आविष्कारै अथवा ब्याङ्कको स्थापना सुरुवातदेखि नै भनौँ न, जुन बेलादेखि हामी ब्याङ्क सुरुवात भयो त्यो कुराहरूमा मूल उद्देश्य भनेको के छ भनेदेखि जुन चाहिँ गाउँघर समाजमा व्यक्तिगत रूपले लिँदाखेरि जुन ढङ्गको ब्याजदरहरू छन् अथवा जुन ढङ्गको त्यहाँको प्रक्रियाहरू छन्, जुन ढङ्गले उसको चाहिँ सुरक्षणको असुरक्षित हुने अवस्थाहरू छन् र भोलि पेमेन्टको पनि एउटा जुन नियमित प्रक्रिया र विधिहरू नहुने खालको स्थितिहरूबाट पार गर्नको निमित्त एउटा चाहिँ सस्तो सुलभमा एउटा पारदर्शी रूपले होइन निश्चित रकमहरू लिएर निश्चित तरिका, निश्चित विधि, निश्चित पद्धतिबाट फर्काउने सक्ने खालको एउटा कानुनी हैसियत प्राप्त गरेको संस्थाबाट सुरक्षित तरिकाले अगाडि जानको निमित्त कर्जाहरूलाई यो कर्जाको आविष्कारहरू भएको।
हजुर सर।
त्यसो भएको हुनाले असुरक्षित रूपले होइन र एउटा चाहिँ के छ भने अपारदर्शी रूपले व्यक्तिगत रूपले लिनुभन्दा पारदर्शी रूपले, सुरक्षित रूपले, वैधानिक तौरले, संस्थागत रूपले लिनु चाहिँ एकदमै ठुलो फाइदा हुन्छ। त्यसैले ब्याङ्कमा आउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
सर अब लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, सरले बुझ्नु भएको गाउँघरमा अथवा सहर बजारमा मान्छेहरूलाई सर्वसाधारणलाई चाहिँ ब्याङ्किङ कर्जाबारे चाहिँ बुझाउन बाँकी रहेको कुनै त्यस्तो विषय अथवा चाहिँ ब्याङ्किङ कर्जाबारे नबुझेका कारण चाहिँ सर्वसाधारणहरूले चाहिँ व्यक्तिबाट चलाइरहेको भन्ने अथवा चाहिँ दर्ता नभएका विभिन्न सङ्घ संस्थाहरू पनि बेला बेलामा प्रहरीले पक्राउ गरेको समाचारहरू पनि आइरहन्छन्।
हजुर,
यसकारण चाहिँ यो ब्याङ्कमा आउँदैनन् सर्वसाधारण गाउँका मान्छे आउँदैनन् भन्ने त्यस्तो लागेको छ सरलाई?
दुईवटा कुराहरू प्रमुख। पहिलो कुराहरू, एउटा कुरा चाहिँ यो ब्याङ्कको अघि मैले भने आधारभूत कुराहरू नै मान्छेहरूलाई थाहा छैन, भनेको ब्याङ्किङ शिक्षा छैन अथवा वित्तीय साक्षरता छैन भन्ने कुरो पहिलो कुरा।
हजुर सर।
र दोस्रो कुरो ब्याङ्किङ पहुँच पनि छैन। होइन, ब्याङ्किङ पहुँचहरू अहिले अलिकति 753 स्थानीय निकायमा गएको हुनाले के अलिकति अगाडि बढेको स्थिति छ, तर पनि अहिले पनि त हामी हेऱ्यौँ भने 65% मान्छे मात्रै चाहिँ के छ भने ब्याङ्कमा आइरहेको छ, 35% मान्छेहरू आइरहेको छैन। त्यसले गर्दाखेरि के छ भने ब्याङ्किङ पहुँच पनि हाम्रो नपुगिरहेको स्थितिहरू छन्। अनि तेस्रो कुरो मान्छेको एउटा मानसिकतै कस्तो छ भने ब्याङ्क भनेको चाहिँ एकदम ठुला बडा मान्छेहरू जाने, ठुल्ठुलो उद्योगपतिहरू पुँजीपतिहरू मात्रै चाहिँ ब्याङ्कमा जाने, र ब्याङ्क भनेको चाहिँ एकदम सुटेड बुटेड मान्छेहरू मात्रै जाने, सर्वसाधारण मान्छेहरू ब्याङ्कमा जानलाई त्यहाँ भन्ने खालको कुराहरू, अनि के आधारभूत खालको कागजहरू माग्छन् भन्ने खालको कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ अतिरञ्जित गरेर होइन एकदम त्यहाँ चाहिँ धेरै प्रक्रिया लामो छ, झन्झट छ, त्यहाँ धेरै कुराहरूको प्रक्रियाहरू छन्, होइन त्यति सजिलो छैन पहुँचहरू भन्ने खालको एउटा खालको मानसिकता चाहिँ आम रूपमा हाम्रो नेपाली समाजमा र विशेष गरेर गाउँघरमा अहिले पनि पाइन्छ। त्यसले गर्दाखेरि एउटा हिचकिचाउने प्रवृत्ति अथवा ब्याङ्कमा चाहिँ के छ भने सहज रूपमा चाहिँ लोनको लागि नजाने प्रवृत्ति एउटा छ। दोस्रो कुरो के छ भनेदेखि अझै पनि के छ भनेदेखि हाम्रो ब्याङ्किङ क्षेत्रकै पनि हामी आफ्नै पनि मानसिकताहरू जुन अहिले मैले भनिरहेको छु त्यो मानसिकताहरू हामीले पनि सबै ठाउँमा यही ढङ्गले के अरे बुझाउन नसकेको स्थितिले गर्दाखेरि पनि कतिपय के छ भने अलिक कर्मचारी तन्त्र चाहिँ अलिक हाबी भएको जस्तो होइन, अलिकति आफूलाई चाहिँ के छ भने सेन्टरमा राखेर होइन कर्मचारीमुखी भएर ग्राहकमुखी नभएको व्यवहारहरू, यसले गर्दाखेरि मान्छेहरूमा अलिकति त्यो खालको नकारात्मक कुराहरू छन्।
हजुर
अनि तेस्रो अझै मेजर कुरा चाहिँ के छ मान्छेले बुझ्नु चाहिँ के अरे ब्याङ्क भन्ने चाहिँ थाहा छ, ब्याङ्क बुझेको छ, ऋण लिनुपर्ने थाहा छ, कसरी पनि बुझिरहेको हुन्छ भने म धेरै मान्छेलाई भेट्छु भनेर हामी देखि पनि रहेको हुन्छौँ। मसँग चाहिँ घर छ, जग्गा छ, यो घर जग्गा राखेपछि लोन पाइन्छ भन्ने छ, अनि घर जग्गा राख्दैमा लोन त पाउँदैन। अनि गएपछि उसलाई चाहिँ के हुन्छ, ए घर जग्गा मेरो यत्रो सम्पत्ति हुँदाखेरि पनि त लोन त दिँदैन रहेछ भने ब्याङ्क के काम भनेको छ। ब्याङ्कले घर जग्गा राखेर वा त्यस्तो अचल सम्पत्ति राखेर लोन दिने भनेको चाहिँ त्यो भनेको चाहिँ के छ भने सुरक्षणको रूपमा ब्याकअप राखेको कि, तर ब्याङ्कले लोन दिने भनेको चाहिँ के छ भने के कामको लागि दिने, कुन उद्देश्यको लागि दिने, कुन परियोजनामा दिने, त्यो परियोजना ठिक छ कि छैन। किनभने त्यो ब्याङ्कको पैसा दुईवटा कारणले हेर्नुपर्ने हुन्छ कि एउटा ब्याङ्कको पैसा भनेको न त त्यो ब्याङ्कको लगानीकर्ताहरूको मात्रै पैसा हो, न त त्यहाँको कर्मचारीको पैसा हो, त्यो पैसा भनेको चाहिँ सर्वसाधारण निक्षेपकर्ताहरूको पैसा हो। त्यही गाउँघर सहरको मान्छेहरू जसरी लोन लिने मान्छे एउटा पाटोमा छ, अर्को पाटोमा चाहिँ के छ त्योभन्दा सयौँ गुणा बढी चाहिँ के छ भने डिपोजिटहरू बसिरहेको हुन्छ। उसले पनि के छ भने एकदमै दुःख गरेर होइन एकदमै बचत गरेर ब्याङ्कमा पैसा ल्याएको हुन्छ केही ब्याजको आशामा र सुरक्षाको आशामा। त्यसले गर्दाखेरि ब्याङ्कले चाहिँ के छ भने त्यो भनेको समयमा त्यो कर्जा तपाईँले चेक काटिसकेपछि तपाईँले मागेपछि हामीले फर्काउनु पर्ने हुन्छ। हो, त्यो ग्यारेन्टीको लागि के छ भने हामीले दिएको कर्जा पनि त्यस्तै सुरक्षित हुनुपर्छ भन्ने खालको हाम्रो मान्यता रहेको हुन्छ।
हजुर।
अनि त्यो मान्यता रहँदाखेरि के हुने भयो भन्दाखेरि जस्तो अब हामीले भन्यौँ तपाईँको परियोजना ठिक छ, तपाईँले अहिले केही व्यवसाय गर्नु लाग्नुभएको छ, यो राम्रो छ, तर अब तपाईँले सुरक्षण के दिनुहुन्छ भनेपछि मात्रै अनि त्यो घर जग्गाको कुरा आउला, अरू अचल सम्पत्तिको कुरा आउला, ग्यारेन्टीको कुरा त्यसपछि आउँछ। त्यसले गर्दाखेरि एउटा कुरो भ्रमबाट मुक्त हुनुपर्ने कुरा के छ भने मसँग यतिको सम्पत्ति छ तर यो सम्पत्ति बापत चाहिँ लोन पाउनुपर्छ भनेर एप्लिकेसन दिँदैमा लोन पाउने होइन। अनि लोन पाउनको निमित्त उसको निश्चित उद्देश्य अनुरूपको परियोजना वा उसको कारोबार गर्ने व्यवसाय के हो त्यो कुराहरू प्रष्ट खुलेर पहिला आउनुपर्छ, अनि त्यसपछि मात्रै सुरक्षणको कुरा हो भन्ने खालको कुरो बुझाउनु सक्नुपर्छ। र यो अलिक नबुझेको जस्तो मलाई लाग्छ है।
हस्, धेरै धेरै धन्यवाद सरसँग मिठो कुराकानी भयो, समय दिनुभएकोमा धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि धन्यवाद। मैले पनि यो ब्याङ्किङ कुराहरूलाई यहाँहरूसमक्ष राख्न पाएँ, त्यसको लागि धन्यवाद।